ओम शान्ति। आज 13/5/2024 बैशाख 31 गते सोमबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ र कौडीबाट हिरा बनिरहेका छौ। मीठे बच्चे, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ र कौडीबाट हिरा बनिरहेका छौ। प्रश्न, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? उत्तरमा छ, किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। पिताले बच्चाहरूसँग फिस कसरी लिन सक्नुहुन्छ? बाबाको बच्चा बन्यौ, गोदमा आयो, त्यसैले वर्षाको हकदार बन्यौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। यहाँ त बाबाले बच्चाहरूलाई राजाई दिनुहुन्छ, सारा वर्षा त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। हाम्रो शिव बाबा पिता नै शिक्षक हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस पढाइमा कुनै पनि खर्च लाग्दैन। तिमी आफू शिव बाबासँग पुरा वर्षा ल्याऊ, शक्ति ल्याऊ, सारा वर्षा बाबाले त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ हामी विद्यार्थी हौँ। बाबाका विद्यार्थीहरूले के पढिरहेका छौँ? हामीले मनुष्यबाट देवता बन्ने ट्युसन पढिरहेका छौँ। हामी आत्माहरूले परमपिता परमात्माबाट ट्युसन पढिरहेका छौँ। अहिले जान्दछौ, जन्म बाई जन्म आफूलाई देह सम्झन्थ्यौ, न कि आत्मा। ती लौकिक पिताले ट्युसन पढ्नको लागि अर्कै ठाउँमा पठाउँछन्, सद्गतिको लागि अर्कै ठाउँमा पठाउँछन्। पिता वृद्ध भएपछि उनलाई वानप्रस्थमा जाने दिल हुन्छ, तर वानप्रस्थको अर्थलाई कसैले जान्दैनन्। वाणीभन्दा पर कसरी जान सकिन्छ? बुद्धिमा बस्दैन। अहिले त हामी पतित छौँ। जहाँबाट तिमी आत्माहरू आएका हौ त्यहाँ तिमी पावन थियौ। यहाँ आएर पाठ खेल्दा खेल्दा पतित बनेका छौ। अब फेरि पावन कसले बनाउनुहुन्छ? पुकार्छौ पनि, हे पतित पावन। गुरुलाई त कसैले पनि पतित पावन भन्न सक्दैन। गुरु बनाउँछन्, फेरि पनि एकमा पुरा निश्चय बस्दैन। त्यसैले जाँच गर्दछन्, यस्तो कुनै गुरु मिलोस् जसले हामीलाई आफ्नो घर अथवा वानप्रस्थ अवस्थामा पुर्याओस्। त्यसको लागि धेरै युक्तिहरू रच्दछन्। कतै फलानुको धेरै महिमा छ भन्ने कुरा सुने भने त्यहाँ जान्छन्। जो यस कुलको हुन्छ उसलाई तिम्रो ज्ञानको तीर लाग्छ। जान्दछन् यो कुरा त ठिक हो। वास्तवमा तिमी वानप्रस्थ अवस्थामा जान्छौ नि, कुनै ठुलो कुरा होइन। शिक्षकको लागि स्कुलमा पढाउनु कुनै ठुलो कुरा होइन। भक्तहरूलाई के चाहिन्छ यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले ड्रामाको चक्रलाई जानेका छौ। वास्तवमा बाबाले नै वर्षा दिनुभएको थियो र अहिले दिइरहनु भएको छ। फेरि अब सुरुको अवस्थामा आउनेछौ। यो कुरा तिमी बच्चाहरूले जान्दछौ। पहिलो मुख्य कुरा हो पावन बन्नको लागि बाबालाई याद गर्नु। लौकिक पिता त सबैलाई याद हुन्छ, पारलौकिक पितालाई कसैले चिन्दैनन्। अहिले तिमीले जान्दछौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न सहज भन्दा सहज पनि छ र गाह्रो भन्दा गाह्रो पनि छ, हैन? किनकि हाम्रो शिव बाबा पिता, टिचर, सद्गुरु एकै नै हुनुहुन्छ, हैन? एक बाबा नै हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बाबालाई याद गर्नको लागि आफूलाई आत्मा सम्झेर शिव बाबाको याद गर्न सजिलो भन्दा सजिलो पनि छ, तर यसैमा फेरि के छ? मेहनत पनि छ, गाह्रो भन्दा गाह्रो पनि छ।
आत्मा यति सानो सितारा हो, बाबा पनि सितारा हुनुहुन्छ। उहाँ सम्पूर्ण पवित्र आत्मा र यी सम्पूर्ण अपवित्र। सम्पूर्ण पवित्रको सङ्गतले तार्दछ, तर त्यो सङ्गत एकको नै मिल्न सक्छ। सङ्गत अवश्य राम्रो हुनुपर्छ। फेरि पाँच विकार रूपी रावणको कुसङ्गत पनि मिल्दछ। उनीहरूलाई भनिन्छ रावण सम्प्रदाय। तिमी अहिले राम सम्प्रदाय बनिरहेका छौ। तिमी राम सम्प्रदाय बनेपछि यो रावण सम्प्रदाय रहने छैन। यो ज्ञान तिम्रो बुद्धिमा छ। राम भगवानलाई भनिन्छ। भगवान नै आएर राम राज्य स्थापना गर्नुहुन्छ, अर्थात् सूर्यवंशी राज्य स्थापना गर्नुहुन्छ। वास्तवमा राम राज्य पनि भनिँदैन, तर सम्झाउन सहज हुन्छ। राम राज्य र रावण राज्य वास्तवमा हो सूर्यवंशी राज्य। एउटा सानो पुस्तक छ, हिरातुल्य जीवन कसरी बनाउने। अब हिरा जस्तो जीवन कस्तोलाई भनिन्छ? तिमी बाहेक अरू मनुष्यले के जान्ने? लेख्नुपर्छ, हिरा जस्तो दिव्य जीवन कसरी बनाउन सकिन्छ। देवता शब्द थपिदिनुपर्छ। तिमीले महसुस गर्छौ, हामीले यहाँ हिरा जस्तो जीवन बनाइरहेका छौँ। त्यो बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। यो कौडी तुल्य जीवनलाई परिवर्तन गरेर हिरा जस्तो जीवन केवल एक बाबाले गर्न सक्नुहुन्छ। किताब राम्रो छ, त्यसमा केवल यो शब्द थप। तिमीले बिना कौडी खर्च सेकेन्डमा आसुरी कौडी जस्तो जन्मबाट दिव्य हिरा जस्तो जन्म प्राप्त गर्न सक्छौ। बच्चा पिताको पासमा जन्म लिन साथ वर्षाको हकदार बन्छ। यसमा के छोराछोरीलाई खर्च लाग्छ र? गोदमा आयो अनि वर्षाको हकदार बन्यो, है शिव बाबाको बन्यौ, मतलब तिमीलाई जन्मसिद्ध अधिकार पुरा वर्षा प्राप्त हुन सक्छ। यहाँ खर्चका कुरा छैनन्। खर्च त पिताले गर्दछन्, न कि छोराछोरीले। अहिले तिमीले के खर्च गरिरहेका छौ? पिताको बन्नुमा के कुनै खर्च लाग्छ र? लाग्दैन। जसरी लौकिक पिताको बन्नमा खर्च लाग्दैन, त्यसै गरी पारलौकिक बाबाको बन्नमा पनि कुनै खर्च लाग्दैन। यहाँ त बाबा बसेर पढाउनुहुन्छ, पढाएर तिमीलाई देवता बनाउनुहुन्छ। तिमी कुनै सानो बच्चा त छैनौ, ठुला छौ। बाबाको बन्नाले बाबाले राय दिनुहुन्छ, तिमीले आफ्नो राजधानी स्थापना गर्नु छ, यसमा पवित्र अवश्य बन्नुपर्छ, हैन। बाबाले भन्नुहुन्छ कि बिना कौडी खर्च तिमी विश्वको मालिक बन्न त सक्छौ, तर त्यसको लागि बाबाको पहिलो नियम छ, बाबाको पहिलो आदेश छ, श्रीमत छ कि बच्चे पवित्र अवश्य बन्नु छ। खर्च त केही पनि लाग्दैन। गङ्गामा जान्छन्, तीर्थहरूमा स्नान गर्न जान्छन्, खर्च त गर्छन् नि। तिमीलाई बाबामा निश्चय भयो, के खर्च लाग्यो र? तिमीसँग सेन्टरमा आउँछन्, तिमीले उनीहरूलाई भन्छौ अब बेहदको बाबासँग वर्षा लिनुहोस्, बाबालाई याद गर्नुहोस्, पिता हुनुहुन्छ नि। बाबा स्वयं भन्नुहुन्छ, मेरो वर्षा तिमीलाई चाहिन्छ भने पतितबाट पावन अवश्य बन। हैन, शिव बाबाको पुरा वर्षा तिमीलाई लिनु छ, अधिकार तिमीलाई पुरा चाहिएको छ भने पुरा पतितबाट पावन पनि बन्नु छ, पवित्र अवश्य बन्नु छ। त्यसपछि पावन विश्वको मालिक बन्न सक्नेछौ। बाबाले वैकुण्ठ स्थापना गर्नुहुन्छ, यो पनि जानेका छौ। समझदार बच्चाहरूले राम्रोसँग बुझ्दछन् त्यस पढाइमा कति खर्च हुन्छ। यहाँ त केही पनि खर्च छैन। आत्माले भन्दछ हामी अविनाशी हौँ, यो शरीर विनाश हुन्छ, बालबच्चा सबै विनाश हुन्छन्। फेरि जुन यति पैसा जम्मा गरेका छौ त्यो के गर्नेछौ? ख्याल त हुन्छ नि। कोही धनवान पनि होलान्, सम्झ, उनीहरूको कोही छैन। ज्ञान मिलेपछि सम्झन्छन् यस हालतमा पैसा के गर्ने? पढाइ त हो आम्दानीको स्रोत। बाबाले बताउनु भएको थियो। एक अब्राहम लिङ्कन थिए, धेरै गरिब थिए, राति जागेर पढ्दथे। पढ्दा पढ्दा यति जान्ने भए कि राष्ट्रपति बने। खर्च लाग्छ र केही पनि लाग्दैन। धेरै छन् जो गरिब हुन्छन्, तिनीहरूबाट पढ्नको लागि सरकारले पैसा लिँदैनन्। यसरी धेरैले पढ्छन्, त्यसैले उनी पनि बिना फिस राष्ट्रपति बने, कति ठुलो पद पाए।
यो सरकारले पनि केही खर्च लिँदैन। सम्झनुहुन्छ, दुनियाँमा सबै गरिब छन्, चाहे जतिसुकै धनी, लखपति, करोडपति हुन्, उनीहरू पनि गरिब नै हुन्, हैन। शिव बाबाबाट पाएको हामीले यो ज्ञान जो पाएका छौँ, अविनाशी ज्ञान धन पाएका छौँ, यसको मूल्य चुकाउन सकिन्छ? सकिँदैन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि मेरो नजरमा दुनियाँमा सबै के छन्, एकदम गरिब छन्, भले करोडपति छन्, लखपति छन्, तर उनीहरू पनि के हुन्, यो ज्ञान धनको अगाडि गरिब नै छन्। मैले तिनीहरूलाई धनी बनाउँछु, चाहे धन जतिसुकै किन नहोस्। तिमीले जानेका छौ, बाँकी केही दिनको लागि मात्र हो, यो सबै माटोमा मिल्दछ। त्यसैले गरिब भए नि सारा कुरा पढाइमा आधारित छ। बाबाले बच्चाहरूलाई पढाए बापत के लिनुहुन्छ? बाबा त विश्वको मालिक हुनुहुन्छ। बच्चाहरूले जानेका छौ, हामी भविष्यमा यो बन्नेछौँ। म आएको छु स्वर्ग स्थापना गर्नको लागि। ब्याजमा पनि यो ज्ञान छ, नयाँ नयाँ आविष्कार निस्किरहन्छ। शिव बाबा भन्नुहुन्छ, जुन हाम्रो आत्मा छ त्यसमा सारा पाठ भरिएको छ। जो विकारी पतित बनेका छन् उनलाई बाबा आएर पावन बनाउनुहुन्छ। यो त जानेका छौ, 5000 वर्ष पहिला बाबाबाट विश्वको बादशाही लिएका थियौँ। मुख्य कुरा बाबा भन्नुहुन्छ, म एकलाई याद गर, हैन। बाबा भन्नुहुन्छ कि बच्चे, मूल कुरा हो एक बाबाको याद गर्नु। सन्मुखमा भन्नुहुन्छ रथ मिल्यो, रथ मिल्यो, त्यसैले बाबा पनि आउनुभयो। रथ त अवश्य एउटा निश्चित छ नि, यो बनी बनाऊ ड्रामा हो, परिवर्तन हुन सक्दैन भन्दछन्। यी जौहरी कसरी प्रजापिता ब्रह्मा हुन सक्छन्? सम्झन्छन् यी जौहरी थिए। जुहारतमा एउटा हुन्छ नक्कली, अर्को हुन्छ सक्कली। यसमा पनि बाबाले दिनुहुन्छ रियल जुहारत, त्यसैले त्यो के काम? यो हो ज्ञान रत्न। यसको अगाडि त्यो जुहारतको कुनै मूल्य नै हुँदैन। यो ज्ञान रत्न मिलिसकेपछि सम्झे यो जुहारतको धन्दा त केही कामको छैन। यो अविनाशी ज्ञान रत्न एक एक लाखौं रुपियाँको छ, हैन। बाबाले ब्रह्म बाबाको उदाहरण दिँदै हुनुहुन्छ। जब ब्रह्म बाबालाई यो ज्ञान मिल्यो त ब्रह्म बाबाले के देख्नुभयो? यो जुहारतको अगाडि त यो ज्ञान रत्न कति कति महान छ, हैन, यो कति मूल्यवान छ, एक एक लाखौं रुपियाँको छ। तिमीलाई कति रत्न मिल्दछ? यी ज्ञान रत्न नै सच्चा बन्दछन्। तिमीले जानेका छौ, झोली भर्नको लागि बाबाले यी ज्ञान रत्न दिनुहुन्छ। यी निशुल्क मिल्दछन्, खर्च केही पनि लाग्दैन। त्यहाँ त भित्ता छानामा पनि हिरा जुहारत लागेका हुन्छन्। तिनको मूल्य के होला? मूल्य पछि गएर हुन्छ। त्यहाँ त हिरा जुहारत पनि तिम्रो लागि केही पनि होइन। यो त बच्चाहरूलाई निश्चय हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ। उहाँ रूप पनि हुनुहुन्छ, बसन्त पनि हुनुहुन्छ। बाबाको रूप सानो छ, उहाँलाई ज्ञान सागर भनिन्छ। यी ज्ञान रत्न हुन् जसबाट तिमी धनवान बन्छौ। बाँकी कुनै अमृत वा पानी आदिको वर्षा त हुँदैन। पढाइमा पानीको कुरा हुँदैन र पावन बन्नमा खर्चको कुरा नै छैन। तिमीलाई अब विवेक मिलेको छ, सम्झन्छौ पतित पावन एक बाबा नै हुनुहुन्छ। तिमी आफ्नो योग बलले पावन बनिरहेका छौ, जानेका छौ पावन बनेर पावन दुनियाँमा जानेछौ। अब ठिक त्यो हो वा त्यो हो, यी सबै कुरामा बुद्धि चल्नुपर्छ। ड्रामामा यो भक्तिको पाठ पनि हुनु नै छ। अब बाबा भन्नुहुन्छ तिमी पावन बनेर पावन दुनियाँमा जानुहोस्। है, अहिले हामीलाई ज्ञान मिलेको छ, समझ मिलेको छ। गङ्गा स्नानले पावन बन्न सक्छौ या ज्ञान स्नानले पावन बन्न सक्छौ। बाबाले भन्नुहुन्छ कि भक्तिको पाठ पनि के छ, ड्रामामा फिक्स छ। अब तिमी बच्चाहरूलाई थाहा छ कि पावन बनेर हामीलाई पावन दुनियाँमा जानु छ। त्यसो भए फरक छुट्याऊ, गङ्गा स्नानले बन्छौ या ज्ञान स्नानले बन्छौ। जो पावन बन्दछ ऊ नै जान्छ, जो यस कुलका होलान् उनीहरू निस्कनेछन्। अरूले त कहाँ बुझ्दछन् र उनीहरू त दलदलमा फसी नै रहनेछन्। सुनिसकेपछि गएर भन्नेछन्, अहो प्रभु तेरी लीला, हजुरले पुरानो दुनियाँलाई नयाँ कसरी बनाउनुहुन्छ? तिम्रो यो ज्ञान धेरै अखबारमा छापिनेछ। मुख्य कुरा यो रङ्गीन चित्र अखबारमा छाप र त्यसमा लेख, शिवबाबाले प्रजापिता ब्रह्माद्वारा पढाएर स्वर्गको मालिक यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ।
कसरी? यादको यात्राबाट। याद गर्दा गर्दा तिम्रो मैला निस्कन्छ। तिमीले उभिएर नै सबैलाई यो बाटो बताउन सक्छौ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, घरिघरि आफूलाई आत्मा सम्झ, घरिघरि यो याद दिलाएर फेरि उनीहरूको चेहरा हेर, केही परिवर्तन हुन्छ कि हुँदैन। आँखा रसाएर आउँछन् अनि सम्झ केही बुद्धिमा बसेको रहेछ, हैन? कसैलाई सम्झाउँदै गइन्छ, हैन, उसलाई आत्माको परिचय दिन्छ, शिव बाबाको परिचय दिन्छ, हैन? कतिको फेरि एकदम आँखा रसाउँछ कि कहीँ समयपछि मैले बल्ल यो ज्ञान पाएँ, हैन, यति राम्रो ज्ञान प्राप्त गरेँ, उनीहरूको आँखा रसाउँछ। बाबाले भन्नुहुन्छ कि आँखा रसायो मतलब उसको बुद्धिमा केही बसेको रहेछ। सुरुमा यो एक कुरा नै सम्झाउनु छ। 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो, म एकलाई याद गर। बाबा बारम्बार बच्चाहरूलाई याद दिलाउँछ कि बच्चे म एकलाई याद गर। शिव बाबा आउनुभएको थियो तब त शिव जयन्ती मनाउँछन् नि। विश्वलाई स्वर्ग बनाउनको लागि सम्झाउनु भएको थियो। म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। साना साना बच्चीहरूले पनि यसरी बसेर सम्झाउनुहुन्छ। बेहदको पिता शिव बाबाले यसरी सम्झाउनुहुन्छ। बाबा शब्द धेरै मिठो छ। बाबा र वर्षा बच्चाहरूमा यति निश्चय हुनुपर्छ। यो हो नै मनुष्यबाट देवता बन्ने पढाइ, यो हो नै मनुष्यबाट देवता बन्ने विद्यालय। देवताहरू हुन्छन् नै पावन। अहिले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झिएर मलाई याद गर, मनमना भव। यो शब्द सुनेका छौ, नसुनेको भए बाबाले सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ, मलाई याद गर्यौ भने तिम्रो मैला निस्कनेछ र सतोप्रधान बन्दछौ। मेहनत यसमा नै छ। ज्ञानको लागि त सबैले भनिदिन्छन् धेरै राम्रो राम्रो छ, फर्स्ट क्लास ज्ञान छ, तर प्राचीन योगको कुरा कसैले पनि जान्दैनन्, हैन? ज्ञानलाई हर कसैले मन पराउँछन्, धेरै राम्रो धेरै राम्रो, तर बाबाले भन्नुहुन्छ कि राजयोगको विषयमा हर कसैलाई राम्रो मान्दैनन्, हैन? उनीहरूले ज्ञानलाई त जान्दछन्, तर योगको विषयमा बाबाले भन्नुहुन्छ कि योग प्र्याक्टिकलमा गर्न हर कसैले सक्दैन। पावन हुने कुरा तिमीले सुनाउँछौ तर पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीहरू सबै पतित तमो प्रधान बनेका छौ, हैन? राजयोगको लागि बाबाले भन्नुहुन्छ कि पावन बन्नको लागि त योग गर्न पर्यो, बाबाको याद चाहियो। अब बाबाको याद टिकिरहोस्, आत्माको मैलो सफा होस्, त्यसको लागि त श्रीमतमा चल्नै पर्छ, पवित्र अवश्य बन्नै पर्छ। त्यसैले उनीहरूले पुरा बुझ्न सक्दैनन्। अब आफूलाई आत्मा सम्झेर मलाई याद गर। वास्तवमा तिमी आत्माहरू मेरो साथमा थियौ नि, मलाई तिमीले ओ गड फादर आउनुहोस् भनेर बोलाउँछौ। अहिले म आएको छु, तिमी मेरो मतमा चल। यो हो नै पतितबाट पावन हुने मत। म हुँ सर्वशक्तिमान, एवर पावन। अब तिमीले मलाई याद गर। यसलाई नै प्राचीन राजयोग भनिन्छ। तिमी धन्दा आदिमा रहे पनि बालबच्चा सम्हाल, केवल बुद्धियोग अरू सबैतिरबाट हटाएर मसँग लगाऊ। यो हो सबैभन्दा मुख्य कुरा, हैन? आफ्नो घरको धन्दा दोरी कामकाज सबै गर, बालबच्चा सम्हाल, तर बुद्धिको योग एक परमात्मा शिव बाबासँग जोडिराख। यो बुझेनौ भने केही पनि बुझेनौ। ज्ञानको लागि त भन्दछन्, धेरै राम्रो ज्ञान दिनुहुन्छ, पवित्रता पनि राम्रो छ, तर हामी पवित्र कसरी बनौँ, हैन? ज्ञान त कति राम्रो सुनाउनु भयो, पवित्रता पनि एकदम राम्रो छ, हजुरहरू हुनुहुन्छ एकदम राम्रो, तर पवित्र हामी कसरी बन्न सकौँ, हैन? उनीहरूले भन्दछन् सधैँको लागि यो कुरा बुझ्दैनन्। देवताहरू सदैव पवित्र थिए नि, उनीहरू कसरी त्यस्ता बने? यो कुरा सुरुमा सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यादले नै पाप मेटिनेछ अनि तिमी देवता बन्छौ। बाबा सजिलो तरिका सिकाउनुहुन्छ कि बच्चे योग नबन, याद बन। परमात्मा शिव बाबाको यादबाट नै तिम्रो आत्माको मैलो काटिन्छ, पाप काटिन्छ। जब तिमी पापबाट मुक्त बन्छौ तब तिमी देवता बन्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते।
धार्नका लागि मुख्य सार पहिलो पोइन्टमा छ, स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट अविनाशी ज्ञान रत्न लिनु छ। यो एक एक रत्न लाखौं रुपैयाँको छ। यसको मूल्य जानेर पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो। यसैबाट उच्च पद पाउनु छ, हैन? यो पढाइको मूल्यलाई जान, किनकि यो पढाइको एक एक रत्न लाखौं रुपैयाँको छ। यसको मूल्यलाई जानेर तिमीले पढाइ पढ्नु छ। जब पढ्छौ त यो पढाइ नै तिम्रो आम्दानीको स्रोत हो। यसबाट नै उच्च पद प्राप्त गर्न सक्छौ। फेरि एकपटक, स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट अविनाशी ज्ञान रत्न लिनु छ। यो एक एक रत्न लाखौं रुपैयाँको छ। यसको मूल्य जानेर पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो। यसैबाट उच्च पद पाउनु छ। दोस्रो पोइन्ट, राम सम्प्रदायमा आउनको लागि जो एक बाबा सम्पूर्ण पवित्र हुनुहुन्छ उहाँको नै सङ्ग गर्नु छ। कुसङ्गतबाट सदा टाढा रहनु छ। सबैबाट बुद्धियोग हटाएर एक बाबामा लगाउनु छ, हैन? भले कामकाज गर, गृहस्थ व्यवहार सम्हाल गर, तर सबैबाट बुद्धिको योग हटाएर एक परमात्मा शिव बाबासँग जोड। आजको वरदानमा छ, शक्तिशाली यादद्वारा सेकेन्डमा पदमौं कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। शक्तिशाली यादद्वारा सेकेन्डमा पदमौंको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। विस्तारमा छ, तिम्रो याद यति शक्तिशाली होस् जसबाट सेकेन्डको यादले पदमौंको कमाई जम्मा होस्। जसको हर कदममा पदम छ भने यसरी कति पदम जम्मा हुनेछ। त्यसैले भनिन्छ पदमा पदम भाग्यशाली। कसैको राम्रो कमाई हुन्छ भने उसको अनुहारको रौनक नै छुट्टै हुन्छ। त्यस्तै तिम्रो अनुहारबाट पनि पदमौंको कमाईको नशा देखियोस्। यस्तो रुहानी नशा, रुहानी खुसी होस् जुन अनुभव गरून् यिनीहरू भिन्न मानिसहरू हुन्। स्लोगन, ड्रामामा सबै राम्रो नै हुनु छ, यस स्मृतिद्वारा बेफिक्र बादशाह बन। ड्रामामा सबै राम्रो नै हुनु छ, यस स्मृतिद्वारा बेफिक्र बादशाह बन। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ र कौडीबाट हिरा बनिरहेका छौ। प्रश्नमा थियो, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? उत्तरमा थियो, किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। पिताले बच्चाहरूसँग फिस कसरी लिन सक्नुहुन्छ? बाबाको बच्चा बन्यौ, गोदमा आयौ, त्यसैले वर्षाको हकदार बन्यौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। यहाँ त बाबाले बच्चाहरूलाई राजाई दिनुहुन्छ, सारा वर्षा त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। वरदानमा थियो, शक्तिशाली यादद्वारा सेकेन्डमा पद्मको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। स्लोगनमा थियो, ड्रामामा सबै राम्रो नै हुनु छ, यस स्मृतिद्वारा बेफिक्र बादशाह बन। अच्छा, ओम शान्ति।